राष्ट्रिय परीक्षा बोर्ड सानोथिमे भक्तपुरद्वारा कक्षा 12 को रिजल्ट प्रकाशित भइसकेको छ। आफ्नो रिजल्ट हेर्नको निम्ति तपाईहरु सिम्पली मेसेज बक्सबाट हेर्न चाहनुहुन्छ भने मेसेज बक्समा जानुहोस् र त्यहाँ तपाईले स्टार्ट च्याटमा गरेर तपाईले एनटिसीबाट हेर्न चाहनुहुन्छ भने 1600 क्लिक गरेर तपाई आफ्नो एसएमएस देखाउँछ र यहाँ गएर तपाईले सिम्पली क्यापिटल लेटरमा NEB space आफ्नो सिम्पल नम्बर राखेर हेर्न सक्नुहुनेछ। स्पेस आफ्नो सिम्पल नम्बर गरेर तपाई सेन्ड गर्नुभयो भने तपाईको रिजल्ट तपाईले हेर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी 1600 को यो भयो। 1601 मा तपाई कल गरेर पनि बुझ्न सक्नुहुनेछ एनटिसीको लागि भने। अर्को रहेको छ एनसेलको लागि। सिम्पली तपाई मेसेज बक्समा जानुहोस् र त्यहाँ गएर तपाईले स्टार्ट च्याट गरेर त्यहाँ तपाई 35001 मा मेसेज सेन्ड गर्नुपर्ने हुन्छ। सिम्पली 35001 टाइप गर्नुहोस्, सेन्ड टु 35001 गर्नुहोस् र त्यसमा टेक्स्ट मेसेजमा जानुहोस् अनि तपाई टाइप गर्नुहोस् NEB space गर्नुहोस् अनि आफ्नो स्याम्पल नम्बर राख्नुहोस् र सेन्ड गर्नुहोस्। तपाईको रिजल्ट त्यहाँ तपाईलाई देखाइनेछ। र अर्को मेथड अनलाइन मेथड छ, त्यो तरिकाले हेर्न चाहनुहुन्छ भने तपाई सिम्पली ब्याक जानुहोस् र आफ्नो मोबाइल डाटा अथवा वाइफाई अन गर्नुहोस् अनि सिम्पली तपाई आफ्नो मोबाइलमा रहेको गुगलको एप्समा जानुहोस्। गुगलको एप्समा गइसकेपछि तपाई सिम्पली त्यहाँनिर टाइप गर्नुहोस् WWW dot, यहाँ देखाइसकेको छ www.neb.gov.np.result2081 मा क्लिक गर्नुहोस् र यहाँ पहिलो पेजमा जानुहोस्, नेपाल टेलिकम भनेर देखाइएको छ, यहाँ सिम्पली क्लिक गर्नुहोस् र तपाईलाई अब यहाँनिर पेज खुलिरहेको छ। पेज यसरी खुल्नेछ र त्यसपछि तपाई सिम्पली यहाँनिर देखाइएको छ प्लस टू रिजल्ट 2081 भनेर। सो तपाई यहाँनिर स्याम्पल नम्बर आफ्नो राख्नुहोस्, इजी यतापट्टि इक्जाम्पल दिइएको छ र तल डेट अफ बर्थ भनेर लेखिएको छ र डेट अफ बर्थमा तपाईको प्रवेशपत्रमा भएको डेट अफ बर्थ र स्याम्पल नम्बर यसरी राखेर तपाई सबमिट गर्नुभयो भने तपाई आफ्नो नतिजा मार्कसिट सहित देख्न सक्नुहुनेछ। हस् त, thank you.